नमस्कार सम्पूर्ण, आज हाम्रो यस एचजी न्युजको माध्यमबाट हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दमा विशेष आज हामी सिलगडी पारिजात जयन्ती समारोह समितिको आयोजनामा यो प्रेस भेला गरिरहेका छौँ। र यो प्रेस भेला गर्नुको तात्पर्य एउटै हो कि हामीले हाम्रो समितिको पक्षबाट गत 11/4/2024मा हामीले एउटा सभा डाकेका थियौँ। सभामा हामीले एउटा सिद्धान्त लिएका थियौँ कि हामी हाम्रो जुन चाहिँ यो NH 10को ले गर्दाखेरि जुन रोड चौडीकरण भइरहेको छ र त्यसमा हाम्रा पारिजातको शालिगलाई पनि स्थानान्तरण गर्नुपर्ने एउटा हामीले जुन अर्डर प्राप्त गरेका छौँ है, NH 10कोबाट पनि अर्डर प्राप्त गरेका छौँ। त्यसको पछि हामीले PWDबाट पनि हामीले अर्डर प्राप्त गरेका छौँ। सिलगडी पारिजात जयन्ती समारोह समितिलाई अर्डर दिएको छ, सरकारी अर्डर। र त्यस अनुसार नै हामीले हाम्रो समितिको सभा बोलाएर हामीले 11 तारिक एउटा सिद्धान्त लिएका थियौँ सर्वसम्मति क्रममा कि हामीले यो शालिगलाई स्थानान्तरण गर्नुपर्छ भनेर एउटा हामीले सिद्धान्त गृहीत गरेका थियौँ। त्यसपछि हामीले सार्ने काम हामीले जमर्को कसेका थियौँ। त्यसपछि जमर्को कसिसकेपछि हामीले हाम्रो काम सुरु गर्न मात्र लागिरहेका थियौँ कि शालिग अब स्थानान्तरण गर्नुपर्छ भनेर। अचानक हामीलाई हाम्रा सिलगढी म्युनिसिपल कर्पोरेसनका मेयर साहेबको पक्षबाट उहाँका पिए आशिष बनिक बाबुले मलाई फोन गर्नुभयो। सँगसँगै त्योभन्दा अघि मलाई लामा साहेब हाम्रा समितिका अध्यक्ष महोदय आदरणीय गोपाल सरले पनि मलाई फोन गर्नुभयो, राजेश यस्तो यस्तो मेयर साहेबले अनुरोध गर्नुभएको छ, अहिले स्थानान्तरण गर्ने काम अहिले नगरौँ हामी र यसलाई 19 तारिक र 26 तारिकको पछि हामीले गर्दा राम्रो हुनेछ भनेर उहाँले भन्नुभएको छ। भन्दाखेरि मैले सरलाई भने हुन्छ सर, केही छैन, हामीले उहाँले भनेको कुरालाई सम्मान जनाउनुपर्छ र हामीले सम्मानसहित यो कुरालाई स्वीकारेर हामी यसलाई स्थगित नै राखौँ, यो कार्यक्रमलाई स्थानान्तरण गर्ने काम भनेर मैले उहाँलाई भने। त्यसपछि मलाई पनि आशिष बानिक बाबुको मेयर साहेबको पिएको फोन आयो। भन्नुभयो उहाँले कि राजेश दा, मेयर साहेब বলেছেন যে আপনারা এই যে শিফটিংয়ের কাজ আছে সেটা আপনারা 19 আর 26-এর পরে করবেন, আর পরে আপনাদের সঙ্গে মেয়র সাহেব কথা বলবেন, বসবেন भन्ने कुरो उहाँले गर्नुभएको थियो। उहाँको सम्मानलाई, उहाँको भनाइलाई हामीले हाम्रो समितिको पक्षबाट हामीले सम्मान जनाउँदै हामीले उहाँको भनाइलाई उहाँलाई सम्मान जनाउँदै हामीले यो उहाँको यो हामीले हाम्रो कार्यक्रमलाई स्थगित राख्यौँ, हाम्रो प्रोग्रामलाई स्थगित राख्यौँ। त्यसपछि जब 26 तारिक निर्वाचन तुरियो, त्यसपछि हामीले हाम्रो अध्यक्ष महोदयसँग हामीले भेटघाट गरी हाम्रो एउटा सानो एउटा सभा गऱ्यौँ, हामीले एउटा गरेर आलोचना गऱ्यौँ र त्यसपछि मेयर साहेबसँग हामीले भेट्ने एउटा चाँजो मिलायौँ। हाम्रा अध्यक्ष महोदयकै नेतृत्वमा उहाँले नै हाम्रो मेयर साहेबलाई, माननीय मेयर साहेबलाई उहाँले भेट गर्ने एउटा कार्यक्रम उहाँले गर्नुभयो। र त्यसपछि मेयर साहेबको घरमा गएर हाम्रा अध्यक्ष महोदयले र मेयर साहेबसँग दुईजना प्रतिनिधि टोली हाम्रो समितिको पक्षबाट, एकजना हाम्रा अर्का कार्यकारिणी सदस्य श्रीमान राजेश छेत्रीज्यू र हाम्रा अध्यक्ष महोदय आदरणीय गोपाल लामा सर मेयर साहेबसँग गएर उहाँको घरमा उहाँलाई भेटेर स्थानान्तरणबारे कुराकानी उहाँले राख्नुभयो। र यसकारण के कुरा भयो, कस्तो कुरा भयो, यो सर्वसाधारण समक्ष जानकारी गराउन हाम्रो समितिको उत्तरदायित्व पर्छ र सिलगढीको जनमानसमा र पारिजात प्रेमीहरूलाई हामीले अवगत गराउन एकदमै आवश्यक छ। र हाम्रो यस पारिजातलाई जसरी हाम्रो एउटा पारिजात जसरी हाम्रो साझा सम्पत्ति हो, त्यसरी नै हाम्रो यस सिलगढीमा विभिन्न भेगमा छरिएर बसेका नेपाली जनमानसमा विभिन्न भाषाभाषी जो साहित्य प्रेमीहरू छन्, भाषा प्रेमीहरू छन्, हाम्रा जति पनि हाम्रा महानुभावहरू छन्, सबैलाई जानकारी गराउन आवश्यक सम्झेको हुनाले हाम्रो समितिले त्यसकारण हामीले आजको प्रेस भेला डाकेको र हाम्रा मेयर साहेबसँग हाम्रो अध्यक्ष महोदयको के कुराकानी भयो, के बातचित भयो, म अनुरोध गर्छु हाम्रा आदरणीय गोपाल सरलाई कि उहाँले नै यस प्रेस भेलामा मेयर साहेबसँग भएको कुराकानीलाई सम्पूर्ण रूपमा सम्पूर्ण जनमानसमा पस्किदिउन् भन्ने म अनुरोध गर्दछु। धन्यवाद।
नमस्कार, म गोपाल लामा, पारिजात जयन्ती समारोह समितिको सभापति। हाम्रो सचिव कृष्ण, हाम्रो सचिव राजेश भाइले भनिहाल्नुभयो तपाईँहरूलाई वृत्तान्त खबर। र यहाँ के जसरी हाम्रो मेयर साहबले हामीलाई आदेश दिनुभएको थियो पहिला 19 तारिक हाम्रो जलपाइगुडी र 26 तारिक हाम्रो सिलगढीमा भोट भइरहेको थियो, त्यसपछि मात्रै यो काम गर्नु भनेर। र हामीले हिजो मात्रै बिहान म र अर्को राजेश भाइ, अर्को मतलब हाम्रो कार्यकारिणी सदस्य उहाँ हामी दुईजना बिहान गएर उहाँलाई उहाँको वासस्थानमा भेट गऱ्यौँ र उहाँसँग विस्तृत कुराकानी गरेपछि उहाँले भन्नुभयो अहिले इलेक्सनको लागि म मालदा जाँदैछु र 7 तारिक बिहान आएर 9 बजी चाहिँ तपाईँहरूसँग त्यहाँ हामी एउटा भेट गरौँ र त्यो भेटमा हामी सबै ठिकठाक गरेर कहाँ सराउनु पर्ने हो त्यो हामी कर्पोरेसनको तर्फबाट नै गर्छु। र उहाँले सँगसँगै त्यहाँबाट पिडब्लुडीको इन्जिनियरलाई पनि खबर गर्नुभयो टेलिफोनिक कि उहाँलाई 7 तारिक 9 बजी त्यहाँ आउनु भनेर। र त्यसमा हामीले उहाँलाई भन्यौँ कि सर हामीले त उहाँहरूले हामीलाई जग्गा त देखाइदिइसकेको छ, अस्ति हामीले अलिकति त्यहाँ जग्गा पनि ठिकठाक गरेको छौँ भन्दा उहाँले त्यो पनि केही आपत्ति गर्नु भएन। त्यो ठिकठाक भयो भने एकताल हेरौँ र तपाईँहरूले नै देखाइदिनुहोस्, उहाँहरू पनि हुन्छ, सबैजना एकैचोटि बसेर त्यहाँको लोकल काउन्सिलर सबै बसेर यो 9 तारिक 9 बजी 7 तारिकको दिन बिहान भेला भएर सबैलाई राखेर हामी कर्पोरेसनको तर्फबाटै सबै गर्नेछु। तपाईँहरूलाई त्यति साह्रो हतोत्साह हुने जरुरी छैन। तपाईँले चाहिँ अब मलाई चाहिँ फेरि पछि हाम्रो मेयर साहबको सिएले रिङ पनि गर्यो अरिन्दमले, सर मेयर साहबले भनेको तपाईँले तपाईँको संस्थाहरूलाई चाहिँ जनाइदिनुहोस् अरे 9 तारिक, अरू चाहिँ हामी यहाँबाट गर्छु भनेर भन्नुभएको छ। र अब सबैजना हाम्रो पारिजातको जतिजना पनि दाजुभाइ पारिजात साले हाम्रो यो जयन्ती समारोह समितिमा जतिजना पनि हामीसँग संलग्न हुनुहुन्छ, जतिजना पनि हाम्रो संस्थाहरू छ, सबैलाई म अनुरोध गर्छु 7 तारिक आएर, 7 तारिक बिहान 9 बजीसम्म आएर तपाईँहरूले पनि यसमा सहभागिता जनाइदिनुहोस्। कुनै पछि गएर कसैको केही असुविधा नहोस् र एकताल घरिघरि गरिरहने पनि काम होइन, किन अहिले त्यो चौडा भइरहेछ बाटो, सिर्फ हाम्रो पारिजातको मात्रै शालिग त्यहाँ बिचमा खडा छ अहिले, त्यसलाई स्थानान्तरण गर्नु खुबै जरुरी भइरहेछ। र त्यही कारण हामीले पनि भोट तुर्ने बित्तिकै हिजो गएर उहाँलाई भेटेको कारण नभए त हामी पनि ढिलो गर्नु सक्थ्यौँ, तर यसलाई एकदमै छिटो गर्नु हुनाको कारण, छिटो गर्नुपर्ने हुनाको कारण चाहिँ हिजो हामी उहाँलाई गएर भेटेर फाइनलाइज गरेर आएको छौँ। र 7 तारिक चाहिँ हामी सबै त्यहाँ भेला भयौँ 9 बजीभित्रमा। र कसरी हुन्छ मेयर साहबहरूको उपस्थितिमा हामी सबै मिलेर चाहिँ त्यो जग्गामा ठिक देखाएर कहिले गर्ने हो, उहाँ मेयर साहबले त्यो दिन भन्छ होला, आज नै गरिदिन्छु कि भोलि गर्छु। अब उहाँले भोलि 7 तारिक आएर, 7 तारिक आएर चाहिँ उहाँले डिसाइड गरिदिन्छ कुन दिन चाहिँ उहाँले त्यही दिन पनि गर्नुसक्छ या त्यही दिनको भोलिपल्ट पनि गर्नुसक्छ। कारण त्यसमा कतिवटा उठाउनेहरू यन्त्रपातीहरू पनि लाग्छ होला, त्यसलाई निकाल्ने त्यो उठाउने, त्यही कारण उहाँले त्यो दिन आएर चाहिँ हेरेर सबै गरेर चाहिँ एक दुई दिनको समयमा उहाँहरूकै खर्चपातीमा सब गरिदिने भएको छ। यो तपाईँहरूलाई अनुरोध राख्छु र 7 तारिकको दिन 9 बजी सबै तपाईँहरू आइदिनुहोस्। धन्यवाद।
यो हो SG news.